जस्तो अवस्थामा भए पनि अब सकुशल अवस्थामा हुनुहुन्छ भने घर फर्किनु होला होइन। हामी दिनरात तपाईँकै प्रतीक्षामा छौँ। दिनरात हाम्रो चाहिँ आँखा तपाईँले हेरेर टटाइरहेका छन्। बुवा आमाले पनि रात दिन खोजिराख्नु भएको छ, रोइराख्नु भएको छ होइन, कहिले घर आउला भनेर।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। 19 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो दाइ खोज्न अहिले उहाँ चितवन भरतपुर आउनु भएको छ। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो पुरुषोत्तम दाहाल।
पुरुषोत्तम दाहाल। हजुरको घर?
हजुर, मेरो सिन्धुपाल्चोक ठोकर्पा 2।
सिन्धुपाल्चोक। कुन ठाउँ? ठोकरबा।
हजुर, सुरेन्द्र दाहाल।
अनि दाईको नाम के थियो? सुरेन्द्र दाहाल। हजुरको बुवा आमाको नाम?
हजुर, बुवाको नीलप्रसाद दाहाल, आमाको मिठो देवी दाहाल।
कसरी सम्पर्कविहीन हुनुभयो दाई?
सम्पर्क विहीन चाहिँ 2062 साल साउनको 27 गते हाम्रो वहीँको एकजना दाई पर्ने बद्री दाहालले रोजगारीमा लगाइदिन्छु भाइ काठमाडौँ जाउँ भनेर लिएर आउनुभएको। अनि त्यहाँदेखि 2-3 दिनसम्म चाहिँ सम्पर्क भएको कुरा आयो। त्यतिखेर मोबाइल फोनहरूको चाहिँ थिएन होइन। त्योभन्दा पछाडि सम्पर्क पनि भएको, आजसम्म हामीले कुनै खोजखबर छैन। आजको दिनसम्म हामीले कुनै जानकारी पाउन सकेका छैनौँ।
दाईको बिहा भएको थियो?
बिहा भएको थियो
के थियो उहाँको श्रीमतीको नाम?
अन्जना पराजुली।
कसरी केही भन्ने कुरा कतैबाट केही खबर आयो त? त्यो कतै हजुरले बुझ्नुभयो होला पक्कै पनि।
बुझ्न त हामीले त्यतिखेर नि सकेको, अब त्यतिखेर त्यस्तो धेरै यस्तो मिडियाहरू थिएन होइन।
हो हो हो।
नेपाल टेलिभिजनबाट चाहिँ हामीले जो खोज खबर पनि गऱ्यौँ, प्रहरीहरूमा चाहिँ निवेदन पनि दियौँ होइन। हामीले सकेको ठाउँहरूमा चाहिँ खोज्यौँ। त्यतिखेर म पनि सानै थिएँ, गाउँतिरै बस्थेँ, गाउँमै पढ्दै थिएँ। बुवाहरूले अब सकेको चाहिँ अब आफन्तहरूले सकेको चाहिँ खोजबिन गर्नुभयो।
बुवाको नाम के भन्नु?
नीलप्रसाद दाहाल बुवा आमा हुनुहुन्छ।
बुवा आमा हुनुहुन्छ? बुवा आमालाई पनि छोरा भेट्ने मन छ होला, के भन्न चाहनुहुन्छ?
एकदम एकदम रात दिन रोएर बसिराख्नु भएको छ, उहाँको प्रतीक्षा गरिराख्नु भएको छ होइन।
त्यही त, बुवा आमा बोलेको भिडियो मलाई पठाउन सक्नुहुन्छ?
सक्छ।
त्यो भिडियोलाई म यहाँ जोड्नेछु।
हजुर,
दाइलाई केही भन्न चाहनुहुन्छ?
दाइले जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि अब सकुशल अवस्थामा हुनुहुन्छ भने घर फर्किनु होला होइन। हामी दिनरात तपाईँकै प्रतीक्षामा छौँ। दिनरात हाम्रो चाहिँ आँखा तपाईँले हेरेर टटाइरहेका छन्। बुवा आमाले पनि रात दिन खोजिराख्नु भएको छ, रोइराख्नु भएको छ होइन, कहिले घर आउला भनेर। हामी एकदमै चाहिँ प्रतीक्षारत छौँ होइन। अब राम्रो अवस्थामा भए, आउन सक्ने अवस्थामा भए घर फर्केर आइदिनु होला भन्न चाहन्छु।
के नाम थियो उहाँको?
सुरेन्द्र दाहाल,
सुरेन्द्र दाहाल। सम्पर्कविहीन भएको कति वर्ष?
19 वर्ष।
19 वर्षको। 19 वर्षदेखि सम्पर्कविहीन उहाँलाई खोज्न परिवारले धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने सबै ठाउँ बुझ्यो, तर कहीँ कतै अत्तोपत्तो छैन। परिवार एउटा तडपिएको छ। जन्म दिने बाआमा सन्तानको खोजीमा हुनुहुन्छ। न लास न सास केही पनि छैन। बरु लासै पाए पनि एक वर्ष गाह्रो होला, सम्हालिने प्रयत्न गर्नुहुन्थ्यो। यो लास र लास पनि नपाउँदा, सास पनि नपाउँदाको बिचको यो पीडा बेग्लै हुन्छ बाआमाका लागि। त्यसकारण एउटा परिवार चिन्तामा छ, दाजुभाइ चिन्तामा हुनुहुन्छ। अहिले आफ्नो दाइ खोज्न उहाँ जब बुझ्ने हुनुभयो दाइ हराएको यतिका वर्षको, खोज्न प्रयत्न गर्नुभयो, उहाँहरूले गर्नुपर्ने धेरै प्रयास गर्नुभयो। पछिल्लो समय हामीले एउटा प्रयास गरेको देखेर जाउँ न त केही हुन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। यदि उहाँसँग कोही हुनुहुन्छ, कोही जोडिनु भएको छ, कोही उहाँसँग कतै हुनुहुन्छ, कसैले उहाँलाई देख्नु भएको छ भने मैले बारम्बार भनेको छु, हामीलाई खबर गरिदिनुहोस्, नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोस् भन्ने मान्छेको नाम म गोप्य राख्नेछु। कतिलाई अप्ठ्यारो होला, यो मान्छे यस्तो अवस्थामा छ यहाँ भन्न नसक्नु होला, त्यो नाम गोप्य रहनेछ। धेरैले यहाँ हामीलाई सुनाउनुहुन्छ। आजका दिनसम्म एकजनाको नाम सार्वजनिक गरेका छैनौँ। त्यस कारणले म बिन्ती गर्छु, तपाईँहरू सबैका कारणले आज उहाँको दाजु, आज बाआमा घरमा आत्तिनु भएको छ, सबैले खोज्न प्रयत्न गर्न आग्रह गर्छु। मैले नम्बर भन्छु, 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। र अहिले हालको बसाइ कहाँ छ? त्यही हो भक्तपुर।
मेरो अहिले भक्तपुर हो।
बुवा आमा गाउँमै, पहिलाकै ठाउँमै हुन्छ।
हजुर, बुवा आमा उता गाउँमै बस्नुहुन्छ, सिन्धुपाल्चोक पहिलाकै ठाउँमा।
म प्रयास गर्छु, के गर्नुपर्ने गर्छु है त।
हुन्छ हुन्छ।
हस् हस्, thank you दाइ, हस्, thank you.